नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र विष्ट मगर। उहाँ नेकपा माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ र पूर्व मन्त्री पनि। उहाँलाई पार्टीको मूलत विविध जिम्मेवारी पनि छ। उहाँ सुकुम्बासी हेर्नुहुन्छ, मजदुर, जनवर्गीय सङ्गठन र विविध प्रकृतिको उहाँ जिम्मेवारी पनि पार्टीको बेहोर्नु भएको छ। र उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रममा नेकपा माओवादीको भूमिका र अहिले सत्तापक्षी र प्रतिपक्षी भएर जो आमने सामनेको जो अवस्था भएको छ, यसले एउटा सम्भावित भिडन्तको खतरा, अर्थात् भोलिका दिन त्यति सहज छैन यदि बीचको मध्यमार्गी कुनै बाटो अवलम्बन हुन सकेन भन्ने यस्तो अर्थ विश्लेषकहरू निकाल्न थालेका छन्। यी सबै विषयमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, घटना यसो हेर्दा हेर्दै कस्तो भयो भने पहिलो संविधान सभा भयो, त्यसले संविधान बनाउन सकेन, मानिस निराश भए। फलत दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो, एक वर्ष नाग्यो। माघ 8 डेडलाइन नेताहरूले बकाइदा तोक्या तोकै थिए, 8 पनि नाग्यो। अब यसो हेर्दा कस्तो देखियो भने अब त झन् त्यो छनकै पाउन छोडियो, किनभने मूल प्रतिपक्ष मधेसी र जनजाति लगायत कतिपय पक्ष एकदम बाहिर छन् भने सत्ता पक्ष नेपाली काङ्ग्रेस, नेकपा एमाले र सभामुख समेत प्रक्रियामा अगाडि बढाइरहनु भएको छ। तर न प्रक्रियामा अगाडि बढ्न सकेको छ, न यहाँहरूको आन्दोलनले खास त्यस्तो गति तर लेला अथवा प्रक्रियामा नै अघि बढ्ला, तर यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै अब भिडन्तमा जान लाग्यो हो कि भन्ने त्यस्तो मानिसहरू आँकडा निकाल्न थालेका छन्। यो हुने चाहिँ के हो बताइदिनुहोस् त, म त्यसपछि अनि तपाईँसँग अरू विषयहरू कुराकानी गर्नेछु।
पहिलो कुरा, अब नचाहँदा नचाहँदै विडम्बनापूर्ण ढङ्गले नेपालमा समयमा, ठिक समयमा, निर्धारित समयमा राजनीतिक दलहरूले गरेको राजनीतिक प्रतिबद्धताको निर्धारित समयमा संविधान आउन सकेन। यो दुःखद कुरा हो। अर्को कुरा, अब अहिले जो सिनारियो नेपाली राजनीतिक रङ्गमञ्चमा देखा परेको छ, एउटा राजनीतिक भिडन्तको स्थिति, भिडन्तको मनोविज्ञानको स्थिति जो देखा परेको छ, यो हामीलाई दुःखदायी नै लाग्छ। हामी बाध्यात्मक ढङ्गले कोही सडकबाट जानुपर्ने र अलिकति सदनमा रहेको बहुमतीय डन्डाले पेल्ने खालको जो अवस्था आयो र यसले चाहिँ के ल्यायो त भन्नुहुन्छ भने संसारभरिको संविधान सभाको सभाबाट संविधान निर्माणका लागि सहमतीय ढङ्गले नै संविधान बनेका छन्। धेरै ठाउँहरूमा, एकाध केही ठाउँहरू होलान् जहाँ तपाईँ हामी उदाहरण पनि भेट्दैनौँ। तर चाहिँ हाम्रो यहाँ के छ त भन्दाखेरि सामान्य संसदीय गतिविधि जस्तो प्रकारले अल्पमत बहुमत बनाउन जो खोजियो, यो सबभन्दा दुःखको कुरा हो। र हामीले धेरै लचक भएर, धेरै जिम्मेवार भएर सहमतिबाटै जाउँ भनेर धेरै कोसिस गरियो।
होइन, उनीहरू जो शासक पक्ष भनौँ न, उनीहरूभन्दा काङ्ग्रेस एमाले, उनीहरूको जिके चाहिँ कस्तो रह्यो भने तपाईँहरू जातीय प्रदेश भन्नुहुन्छ, मधेस भन्नुहुन्छ, यो 21औं शताब्दीमा जात अनि यो क्षेत्रीय यस्ता मुद्दा उठान गरेर त्यो राष्ट्रिय पार्टी हुन सक्दैन, अर्थात् यसले सुदूरमा समस्या सिर्जना गर्छ, नेपाली नेपाली विभाजन ल्याउन सक्छ, यो मुलुकको हितमा छैन भन्ने जिकिर एकातिर छ भने अर्कोतर्फ जनमत त हामीलाई दिएको छ नि त। अन्तरिम संविधानको धारा 70 ले नै 2/3 बहुमतले संविधान जारी गर्न सकिनेछ भनेर भनेपछि त हामीले किन नपाउने? जनमत हाम्रो फेभरमा छ। हिजो उहाँहरूले सक्नु भएन, अब हामी देखाइदिन्छौँ भन्छन् नि त।
होइन, यस्तो कुरा हो। अब पहिलो कुरा चाहिँ नेपालमा जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा छन् उनीहरूमाथि लादिएको शोषण, असमानता र विभेदको अन्त्य गर्ने कुरा अन्तरिम संविधानमा लेखिया छ। पहिलो कुरा त्यो हो। र यो हामी माओवादीले उब्जाइदिएको विषय होइन, पहिल्यैदेखि यहाँ छ नेपालमा। त्यसको अन्त्य गर्नुपर्छ र विभेदको अन्त्य गर्नुपर्छ, अधिकार सम्पन्न तुल्याउनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा के हो त, जहाँसम्म बहुमत छ, हामीसँग जनमत छ, होइन, दुई तिहाई हामी पुर्याउँछौँ, संविधानमा यो लेखिया छ, त्यसैले हामी चाहिँ किन अघि नबढ्ने भन्ने कुरा जो छ, एउटा पाटोबाट त त्यो भयो। तर अर्को पाटोबाट हेर्दाखेरि बीचबीचमा भएका राजनीतिक सहमतिहरू, समझदारीहरू अन्तरिम संविधानकै पाटोको अर्को पाटोलाई पनि हेर्दाखेरि सहमतिबाट जानुपर्छ भन्ने कुरा पनि त छ, होइन? यो सबै हेर्दाखेरि जस्तो हामीले दोस्रो संविधान सभाबाट आइसकेपछि हामी करिब करिब सदन नजाने पक्षमै थियौँ, होइन? संविधान सभा अब नजाउँ अब भन्ने पक्षमै थियौँ। तर लामो छलफलपछि दलहरूका बिचमा चार बुँदे सहमति थियो नि, चार बुँदे सहमति बनिएको थियो।
ए त्यो मनस्थिति पनि बनेको थियो अघि।
त्यो सहमतिमा के छ भन्दाखेरि मूलभूत रूपमा त्यसको सार कुरा चाहिँ हामी सहमतिबाटै संविधान बनाउनेछौँ भनेर हस्ताक्षर गरिएछ। पटक पटक, एकपटक होइन, मधेसवादी दलहरूसँग हामीसँग सबैसँग त्यसो गरिएछ। भन्दाखेरि पहिलो कुरा चाहिँ संविधानमा लेखिएको कुरालाई पनि परिपालना गर्नुपर्छ, ठिक छ, होइन? तर विभिन्न सहमति सम्झौताहरू जे भएका छन् तिनीहरूलाई पनि त हामीले बाइपास गर्न त मिलेन, किनभने बेलाको बोली भनेको त लागू त गर्नुपर्छ त क्यारे। त्यसमा त संविधान पनि अङ्कित हुन्छ, समझदारी पनि अङ्कित हुन्छ, राजनीतिक इमान्दारिता पनि अङ्कित हुन्छ, होइन? त्यो कुराले धेरै कुरा निर्धारण गर्छ नि।
तर यो एङ्गलबाट मैले यहाँलाई रेज गरेँ है त।
त्यसैले
संविधान सभा सार्वभौम सत्ता सम्पन्न छ, अर्थात् त्यहाँका सभासदहरू सार्वभौम छन्, उनीहरू अधिकार सम्पन्न छन् भन्ने मान्यता राखिन्छ। त्यो संविधान सभा जब इन्डिपेन्डेन्ट छ भने त्यो हिजो भनिएको कुरा बाध्यात्मक रूपमा लागू गर्नु जरुरी छ र उसले जे निर्णय गर्छ यदि ऊ सार्वभौम हो भने उसले त बहुमतको आधारमा त्यो इम्प्लिमेन्ट गर्न सक्नु, जनमतको प्रतिबिम्ब त त्यसरी हुन्छ नि, होइन? प्रतिबिम्बित त होइन र?
होइन, यस्तो हो, अब सार्वभौम अहिलेसम्म हामीले संविधान सभालाई सार्वभौम नै ठानेका छौँ। यो संविधान सभा सार्वभौम हो र संविधान सभाबाटै संविधान बन्नुपर्छ।
तर त्यही त डिक्टेट जो भयो नि, यसरी सम्झौता भएको थियो हिजो, अब गिर्जासँग सम्झौता के के भएको थियो, भारतसँग के भएको थियो, अथवा अर्को पक्ष चिनसँग के भएको थियो, अथवा फल्ना कन्ट्रीसँग के भएको थियो भन्नुभन्दा पनि एउटा सार्वभौम संविधान सभाले संविधान बनाउन ऊ स्वतन्त्र हुन्छ।
र
त्यो त्यहाँ चाहिँ जे जे विषय प्रवेश गर्छ त्यसमा चाहिँ बहुमत र अल्पमतको आधार हुन्छ र भोलि परिमार्जित हुँदै जान्छ भन्ने मान्यतालाई अलि नकार्न खोज्या हो कि जस्तो अर्थ लाग्यो कि।
हो, यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के भयो भन्दाखेरि तपाईँको संविधान सभा सार्वभौम छ र यसले आफ्नो मन लागि गर्न सक्छ भन्ने कुरा जो छ, यसमा दुईटा कुरा हो। एउटा कुरा संविधान सभा आफैमा निर्जीव वस्तु होइन, त्यो जनताको प्रतिनिधित्व गर्ने थलो हो र सयौँ वर्षका लागि निर्माण राजनीतिक सहमति समझदारीयुक्त एउटा साझा दस्तावेज संविधान निर्माण गर्ने थलो हो। र त्यो ठाउँमा गएपछि जबरजस्त पेल्नुपर्ने कुरा सहायक हुन्छ। मुख्य कुरा सहमतिकै हो। सहमतिबाट संविधान बनायो भने लागू गर्न सजिलो होला। अब अर्को कुरा प्रक्रियामा जानै पाइन्न त भन्दा प्रक्रियामा जान सकिन्छ, प्रक्रियामा जान सकिन्छ, तर प्रक्रियामा जानुभन्दा पहिला न्यूनतम पनि सहमति गरे प्रक्रियामा जाँदाखेरि त्यो अलिकति सजिलो हुने भयो क्यारे, होइन? अब ठेलम ठेल पेलम पेल गरेर गइयो भने भोलि के हुने भयो त भन्दाखेरि भित्तामा कुनै हामीले झटारो हान्यौँ भने भित्ताबाट फर्के फेरि आफ्नै टाउकोमा आउँछ के। त्यसैले हाम्रो अनुरोध के हो, एमाले
काङ्ग्रेस र एमाले त्यसका लागि पनि तयार हुनु पर्यो भन्न खोज्नु भयो।
काङ्ग्रेस र एमाले अब उहाँहरूले हाम्रो मानौ हामी प्रतिपक्ष भयौँ, हाम्रो भित्तामा कुनै वस्तु फ्याँके, ल तिमीलाई हामी मान्दैन, तिमी जे गर्छौ गर भनेर अब झटारो फ्याँके अथवा कुनै वस्तु फ्याँके भने यहाँबाट फर्किएर फेरि उनीहरूकै टाउकोमा नलागोस् भन्ने हाम्रो सदाशयता हो। त्यसैले हामीले के भन्छौँ त भन्दा अब सकेसम्म संविधान सभाबाट भिडन्तको स्थिति, ध्रुवीकरणको स्थिति र तिक्तताको स्थिति ल्याएर संविधान बनाउने हो भने भोलि संविधान त एक थान ल्याइएला हामीले, होइन, ल्याउलान् साथीहरूले, तर त्यो हाम्रा सबै मुद्दाहरूलाई एजेन्डाहरूलाई समेटेर आउँछ कि एक थान खोक्रो थोत्रो संविधान, खोस्टो संविधान आउँछ जो चाहिँ सदनबाटै जल्न सुरु गर्छ। यस्तो कुरा भयो भने अनि विडम्बना हुँदैन। संविधान बनाउँदैछौँ कि हामी समस्या बनाउँदैछौँ, बढाउँदैछौँ? संविधान बनाउँदैछौँ भने सहमतिबाट बुद्धिमत्तापूर्ण ढङ्गले सबैलाई समेटेर जाउँ। समस्या बढाउँदैछौँ र समस्या बनाउँदैछौँ भने जे गरे पनि त भयो त।
अब त्यहाँ यहाँले सहमतिको कुरा जो गर्नुभयो नि, निषेध गर्नुहुन्न कसैलाई भन्ने यहाँको आशय हो नि। त्यहाँ फेरि कमल थापाजीको अलग्गै कुरा छ, चित्रबहादुर केसीजीको अलग्गै कुरा छ। उहाँहरूलाई चाहिँ कसरी गर्ने नि? कमल थापाजी पनि यहाँहरू पछि पछि चौथो शक्ति हुँ भन्नुहुन्छ, अनि चित्रबहादुर केसीजी पनि हाम्रो त विचार प्रधान हो, कहाँ यो हुन्छ? हिजो माओवादी साना थिए, भारतमै पनि बीजेपी 2 सिट थियो, अहिले सबभन्दा लार्जेस्ट पार्टी बन्यो भनेर यस्तो दाबी गर्नुहुन्छ। अब यसलाई कसरी म्यानेज गर्ने त?
यसमा दुईटा कुरा भयो। एउटा कुरा चाहिँ के भयो भने 100मा 100 सहमति त नहुन सक्छ, होइन, तर म्याक्सिमम सहमति त हुनु पर्यो नि त। जस्तो 12 बुँदे विस्तृत शान्ति सम्झौताको एउटा सिँगै ब्लकलाई किकआउट गरेर तपाईँ लत्याएर बाइपास गरेर अनि एउटा पक्षले मात्रै बनाएको संविधान शान्ति प्रक्रिया पुरा नहुँदै अन्तरिम संविधानको मर्म र भावनालाई कुल्चिएर 12 बुँदे समझदारीलाई पनि फ्याँकेर विभिन्न समयमा भएका सहमति समझदारीहरू विभिन्न बुँदे जो छन् त्यसलाई पनि कुल्चिएर त्यसै गरी जाँदा ल भन्नुहोस् त भोलि कुन स्थिति आउला? हामीले के भन्छौँ भने
अब यत्रो सम्मानित भनिएको व्यक्ति सभाध्यक्ष भन्नुहोस् न, होइन, संसदमा सभामुख, अहिले सभाध्यक्ष।
हो सभाध्यक्ष,
अब उहाँले प्रक्रिया अगाडि बढाइसक्नुभयो, अब गर्ने के त?
मलाई के लाग्छ भने सभामुखजीले अथवा सभाध्यक्षले जो गर्नुभयो उहाँको दुई तीनवटा कुरा हामीलाई मन परेको छैन अथवा शर्मनाक खालको लाग्यो। एउटा कुरा पहिलो संविधान सभामा 4-5 जना व्यक्तिहरूले जो विरोध गरे त्यसलाई लिएर 17 पटकसम्म उहाँले स्थगन गर्नुभयो र अन्ततः 69 जेठ 14 गते बैठक नै बोलाउनु भएन। हामी ताजुबमा परेका छौँ। यो एउटा खालको। अर्को चाहिँ अहिले सिङ्गो प्रतिपक्ष चाहिँ एकातिर नाराबाजी सारा नगरौँ यसो भनेर नाराबाजी गर्नुभन्दा पहिला त बैठकमा चाहिँ यसो नगरौँ भन्ने धेरै गरिया हो नि त, होइन? अब त्यस्तो गर्दाखेरि पनि चाहिँ अब मार्शल लगाएर सभासदहरूभन्दा पनि अझ बढी अब सेना प्रहरी हुलेर मर्यादा पालकको भेषमा अनि त्यसरी तपाईँको मिलिट्री शासन लागू गर्ने ढङ्गले जसरी आउनुभयो यो कुरा हामीलाई शङ्कास्पद लागेको छ। र उहाँ चाहिँ सम्माननीय हो, सम्माननीय भने सबैले मान्ने हो, बिग फाइभभित्रको उहाँ त महत्त्वपूर्ण व्यक्ति हो र उहाँले कमसेकम प्रतिपक्ष पनि र सत्तापक्ष पनि संविधान सभामा त यो पक्ष भन्ने पनि त हुन्न, अझ सबैको हुँ म र म सबैबाट आएको मान्छे हुँ, सम्माननीय हुँ र मैले चाहिँ सबैको सन्तुलित व्यवहार गर्नुपर्छ, संयोजन गर्नुपर्छ भन्ने कुरा भइसकेपछि उहाँले त्यो एमाले र काङ्ग्रेसको कार्यकर्ता र प्रवक्ता जस्तो किन गर्नुभयो? हामीलाई यो एकदम दुःख लागेको छ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अब संविधान सभाको अध्यक्षले जुन भूमिका खेल्नुपर्ने त्यो भूमिका निर्णायक भूमिका नीति नियमावली र संविधानभन्दा बाहिर हुँदैन। उहाँले चाहिँ आफै चाहिँ म यसो गर्छु र उसो गर्छु भन्दै हिँड्ने, त्योभन्दा अलि अगाडि एउटा बोली बोल्नु भएको थियो नि, होइन? त्यो बोली पनि विवादमा आएको थियो र यसो गर्नु ठिक होइन। त्यसैले संविधान सभा अध्यक्षज्यूले जो गर्नुभयो त्यो दुःखद गर्नुभयो। मलाई लाग्छ यस्तो कुरा चाहिँ दोहोरिनु राम्रो होइन, अब नदोहोरियोस्। तर अहिले जे भयो हुने कुरा चाहिँ उहाँले आत्मालोचना गर्नुपर्छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र विष्ट मगर, उहाँ नेकपा माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कसरी अगाडि बढ्ला त? किनभने ठ्याक्कै कस्तो देखियो भने आम्ने सामने भए देखियो क्या। काङ्ग्रेस र एमाले हामी प्रक्रियामा अघि बढ्छौँ भनेर भनिसक्यो, सभामुखजी पनि त्यसैमा सामेल हुनुहुन्छ, प्रक्रिया अगाडि बढाइसक्नुभयो, समितिहरू बसिरहेछ धमाधम। तपाईँहरू अब यो नसच्याएसम्म हामी वार्तामा फर्कदैनौँ। उहाँहरूले सच्याएको स्टेटमेन्ट सार्वजनिक गर्नुपर्छ अनि तत्पश्चात मात्रै वार्ता हुनसक्छ, नत्र केही उपाय छैन है भनेर भन्न थाले। यसको अर्थ त ठ्याक्कै अब कस्तो स्थिति देखियो भने फेरि मान्छे त्राइमाममा पर्ने भए। बताइदिनुहोस् त, बिचको पनि केही बाटो छ?
मलाई के लाग्छ भने यो भिडन्तकै स्थिति आयो होइन, अब कित्ताबन्दी भइयो भनौँ न, मोर्चामा आम्ने सामने अब ल आऊ त त्यसो भए भन्ने खालको कुरा दुवैतिर भयो। यो हुनु मलाई अहिले पनि फेरि राम्रो भयो भन्ने मलाई लाग्दैन, यो नराम्रो हो राष्ट्रका लागि, जनताका लागि। सकभर आन्दोलन भिडन्त आदि इत्यादि नहोस् भन्ने मलाई लाग्छ र हाम्रो पार्टीलाई पनि त्यही लाग्छ, हाम्रो 30 दलीय गठबन्धनलाई पनि त्यही लाग्छ। तर चाहिँ अब खाने भए खा नत्र घिच भनेर जबरजस्त कोच्याउन आएपछि होइन, जो मनै आउँदैन, रुच्दैन, पच्दैन होइन भने त्यस्तो चिजलाई हामीले घिच्ने किन भनेर हामीले हामीलाई नघिचाउ, हामी घिच्दैनौँ, तर हामीलाई रुच्ने पच्ने काम गर्न दिन्छौँ भने सहमतिबाट जाउँ भनेर हामीले भनेका छौँ। अब यसो भइसकेपछि कुरा के हो त भन्दा प्रक्रियाबाट जाने भनेर सरकारवादी शक्ति लागेको छ।
होइन, सहमतिको कुरा गर्दा सहमतिको त लामो हामीले अभ्यासै गऱ्यौँ, यो त पुराणभन्दा पनि लामो भइसक्यो। त्यसैले अब सहमतिको सम्भावना देखिएन। तपाईँहरू जहाँ अड्नु भएको छ, काङ्ग्रेस र एमाले त्यसका लागि तयार छैन। काङ्ग्रेस र एमाले जे भन्छ तपाईँहरू त्यसमा तयार हुनुहुन्न भने त सहमतिको सम्भावना रहेन।
होइन होइन, मलाई
त्यसकारण प्रक्रियामा अघि बढ्या भन्नुहुन्छ नि त शासक पक्षहरू।
हो ठिक छ, शासक पक्षले सरकारवादी पक्षले जे भन्छ यो कुरा झुट छ, म यसको पुरै खण्डन गर्छु। किनभने लास्ट आवरमा 8 गतेभन्दा अगाडि जो बैठक बस्यो केपी ओली र प्रचण्डको बस्यो, प्रचण्ड र सुशीलको बस्यो होइन, र विभिन्न शीर्ष स्तरमा बैठक बस्यो र त्यो बैठकबाट करिब करिब कुरो टुङ्गिसकेको अवस्था हो मैले बुझेसम्म। राज्यको पुनर्संरचनामा अलिकति केही कुरा बाँकी थियो, जहाँनिर अलिकति चाहिँ टक्कर परेकै हो, तर अरू कुरा करिब फाइनल भएको अवस्था हो र सहमतिबाट केही पनि नभएको, टस्को मस नभएको भन्ने कुरा मलाई लाग्दैन। करिब करिब मिल्ने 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 ठाउँतिर गइसक्यो, इक्विलिब्रियमतिर पुगिसक्यो, साम्य बिन्दुतिर। तर कुरा के भयो त भन्नुहुन्छ भने केपी ओलीले एउटा आवाज बोल्नुभयो, सुशील कोइराला अर्कै आवाज बोल्नुभयो। सुशील कोइराला साधु बिरालोको मुकुण्डभित्रको ढाडे बिरालो भन्ने छ अहिले, ढाडे बिरालो दुध
देखिँदा चाहिँ उहाँ झन् सोझो जस्तो देखिँदा झन् खतरनाक हुनुहुँदो रहेछ होइन?
असाध्य सोझो, असाध्य सोझो,
ओलीभन्दा पनि खतरनाक माओवादीका लागि।
ओलीभन्दा झन् विषालु गोली फ्याँक्ने खालको हुनुहुँदो रहेछ भन्ने कुरा उठिरहेछ।
ओली चाहिँ वाक मात्रै कडा, अरू व्यवहार।
ओली चाहिँ बहिर्मुखी जस्तो, उहाँ अन्तर्मुखी, तर भित्रभित्रबाट गतिलो कैँची चलाउने हुनुहुँदो रहेछ भन्ने खालको कुरा आइराखेको छ। त्यस कारणले कुरा के भयो त भन्दा अब के हुन्छ त भन्दाखेरि पहिलो कुरा सहमति नै हो, केही बिग्रिएको छैन। हामी अझै पनि के भनेका हौँ त भन्दा सहमति एउटा हुन्छ भने हुन्छ, ठिक छ भनेर हामीले राखिराखेको कुरा हो। उहाँहरूले हुँदैन, तिमीहरूसँग अब हुँदैन, अब बहुमत के अरे प्रक्रियाबाटै जानुपर्छ भनेर जसरी आम्ने सामनेको स्थिति छ, ल तपाईँहरू प्रक्रियाबाटै जानुहोस्, ठिक छ, प्रक्रियाबाट जानुहोस्, हामी तपाईँहरूको सामु म्याउ म्याउ गर्नुपर्ने, तोम शरणम गर्नुपर्ने, तपाईँको खुट्टामा ढोग्नुपर्ने हामीलाई केही जरुरी छैन।
प्रक्रियामा अघि गयो बढ्यो भने चाहिँ गर्ने के तपाईँहरूले?
हामीले गर्ने के भने प्रक्रियामा गयो भने उहाँले प्रक्रियाबाट संविधान ल्याउँदै गर्नुहुन्छ, हामी सडक तताउँदै गर्छौँ, अनि त्यो तातिएको सडकमा संविधान टेक्छ, संविधान ती भसम हुन्छ, अर्को कोही संविधान ल्याउने टेक्छ, त्यो पनि भसम हुन्छ। त्यस कारणले सदनबाट निस्किएर सडकमा त संविधान आउने होला होइन, संविधान जारी गर्नेहरू प्रक्रियाबाट जारी गर्ने भने आउने होलान्, त्यो बेला देखा जाएगा। त्यस कारणले चाहिँ म के राख्न चाहन्छु भने अब यहाँ कम्प्रोमाइज हुँदैन। हामीले एकलौटी रूपमा हामी लत्रिनु पर्ने, झुक्नु पर्ने, डिमोरलाइज हुनुपर्ने, ह्युमिलेट हुनुपर्ने, तथा नाम खानुपर्ने हाम्रो के ठेक्का छ? हामी उहाँका नोकर चाकर हौँ, काङ्ग्रेस एमालेका हामी चाहिँ हली कमैयाहरू, हरुवा चरौ हौँ, भारी बोक्ने ढाक्रे हौँ हामी। त्यस कारणले यो कुरा हुँदैन, कुनै हालतमा हुँदैन। आन्दोलन जान्छ, आन्दोलनको आँधी बेहरीबाट हामीले अब एउटा ढङ्गले सोध्छौँ, उहाँहरूले प्रक्रियाबाट जानु नि त, के फरक पर्यो, जानुहोस्, कसले रोकेको छ तपाईँहरूले, गरेर देखाउनुहोस् त ल, तपाईँहरू गरेर देखाउनु, हामी पनि गरेर देखाउँछौँ। टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडोलाई निस्तै, ल कि ढिँडो सिस्नुसँग खाउँ कि ढिँडो नुनसँग खाउँ, नभए त्यसै खाउँ न त ल, को कोले के खाने खाउँ। त्यस कारणले यही हो कुरा, अरू कुरा हुँदैन। अब जहाँसम्म बिचको बाटो केही छ कि भन्नुभयो,
होइन, बिचको बाटो पनि यसो हामी प्रयत्न गर्दैछौँ भनेर विभिन्न कतिपय मानिसहरू लागेको देखियो।
हो,
यो मध्यमार्गी भनेर भनेका छन्, कोही के भनेका छन्, फेरि सेकेन्ड जेनेरेसन यहाँहरूकै नारायण काजीले नि के प्रयास गर्नु पऱ्यो भनेर यसो आएका छन् केही पुलिन्दाहरू। यो पनि के हो त फेरि?
होइन, मैले के बुझिएको छु भने मैले मेरो बुझाइको घेरा पनि हुनसक्छ होइन, सीमा हुनसक्छ, तर मलाई के लाग्छ भने बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु बेस भन्छन् नि होइन। अब सर्लक्कै उनले जे भन्छन् त्यही मान्न पनि हामी नसक्ने, हामीले राखेको कुरामा उनी उक्लिनै नचाहने होइन। भनेपछि अब बिचको बाटो के हुन्छ त? बिचको मिल्तीको कोही बिन्दु छ, मिलन बिन्दु भन्दाखेरि मिलन बिन्दुका लागि मानवाधिकारी संस्थाहरू अब विभिन्न अरू व्यक्तित्वहरूले पनि चाहिँ अब ल मेलमिलाप गरौँ है, नगरौँ, यसो नगरौँ, यसले चाहिँ भोलि अप्ठ्यारो पर्छ, हैरान हुन्छ, हैरान त्यो सास्ती नबिहोरौँ भन्ने ढङ्गले अब अलिकति हामीलाई थोरै चाहिँ अब हामीलाई र उनलाई कुल डाउन गरेर, दुवै पक्षलाई कुल डाउन गरेर ल तिमी यति चढ, तिमी यति झर, माओवादी लगायतको 30 दलीय मोर्चा यति झर, तिमी धेरै तल छौ कि तिमी त्यहाँबाट अलिकति माथि उक्ल्यौ र यहाँनिर मिल्न सक्छ भन्ने ढङ्गले कुनै जडीबुटी छ भने, औषधि छ भने, आयुर्वेदिक अथवा एलोपेथिक के छ त्यस्तो कुनै औषधि घोटेर पिलाइदिएपछि सुमन्त्र कि बाचाबाट हुन्छ भने त्यो अर्को पाटो भयो। नत्र मलाई के लाग्छ भने यो कुरा त्यति काम लाग्ला जस्तो लाग्दैन। तर फेरि राजनीतिमा सम्भावना दुइटै रहन्छ, एउटा राम्रो छ, हल भयो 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 भन्ने बेला स्वाटै बिग्रिएर जान्छ। अर्को चाहिँ ल बिग्रियो, खत्तम भयो, गयो, डुब्यो, गाडी त पल्टियो हजुर भन्ने बेला फेरि ठ्याक्कै ट्र्याकमा आएर गुरुर जान्छ।
राजनीति सधैँ सम्भावनाको खेल हो होइन?
सम्भावनाको खेल हो।
कतै त्यो औषधि पिलाउँदा पिलाउँदा फेरि त्यो 12 बुँदे जस्तै अर्को खाले तागतसँग चाहिँ फेरि हात मिलाउनु पर्ने अवस्थामा त पुग्ने होइन राष्ट्रिय तागतहरू।
मलाई लाग्छ त्यस्तो दुर्भाग्य नआओस्, किनभने हामी नेपालीहरू
होइन, कतिपय मानिस यो जो अहिलेको नायकत्व जसले ग्रहण गरेको बताइरहेका छौँ नि नेताहरू, यो नेतृत्व पङ्क्ति असफल भयो, यो सिस्टमको निरन्तरतामाथि प्रश्न उठ्न थाल्यो, त्यसैले फेरि बाह्य तागतको उपस्थिति, युएनको इन्टरभेन्सनको समेत कुरा गर्न कतिपय मानिस यसो अघि बढाइ देखियो कि जातीय मुद्दा, क्षेत्रीय मुद्दा, आम्ने सामने भएको अवस्था, कोही संविधान सभाबाट बाहिरै निस्केको अवस्था, यो तमामलाई सम्बोधन गर्न कतै फेरि त्यहाँ पुग्ने त होइन गोल खेल।
हो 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 अहिले मलाई के लाग्छ भने नेपालको राजनीतिक इतिहासमा पटक पटक र धेरै पटक हुने गरेको के भने हामीले स्वतन्त्र निर्णय गर्न पाएका छैनौँ, यो कुरा सही हो। अब
हामी त्यहाँ पुग्यौँ अघि हुँदा हुँदा वास्तवमा यो
मैले त्यो बुझेको छु, मेरो बुझाइमा त्यस्तो छ। तर अब यसमा दुईटा कुरा छ। एउटा सहयोगात्मक कुरा हुने भयो होइन, मूल निर्णय हामी गर्ने, तर सुझाउने कुरा के यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, के गर्छौ त भनेर एउटा मध्यस्थताको भूमिका खेलिदिने कुरा अब छिमेकी अन्तर्राष्ट्रिय शक्तिहरूले पनि गर्नु ठिकै हो, किनभने छिमेकीकै घरमा आगो लाग्यो भने त आफ्नो घर पनि सल्किन्छ भन्ने उनलाई पनि डर हुन्छ क्यारे होइन। रमिता हेर्न त हुँदैन, दुःखमा चाहिँ अब साथ दिनुपर्छ, सुखमा हाँस्नुपर्छ भन्ने कुरा नै हुने भयो। तर चाहिँ कुरा के भयो त भन्दा मध्यस्थता गर्ने र सहयोग गर्ने सुझाउनेका नाममा सिद्ध्याउनेतिर पनि कतिपय लागिराखेका हुन्छन्। त्यसैले अब हामीले विदेशको इसाराबाट सहयोगका नाममा सिद्ध्याउने खालका कुराहरू, हस्तक्षेपकारी भूमिकाहरू जो हुन्छन् त्यस्ता कुरामा हामी सजग रहनुपर्ने हो र सजग रहनुपर्छ अहिले पनि। मलाई के लाग्छ भने अहिले जुन शक्तिहरूले हामीलाई चाहिँ मिल है, तिमीहरू मिल, तिमीहरूले यस्तो गर्नुहुन्न, सहमतिबाट जाऊ भन्ने राष्ट्रपतिले पनि बिरालोलाई जस्तै थुनेर नपिट भनेर भनेको मैले पाएँ। अब राष्ट्रपतिले आफ्नो अन्तर्हृदयदेखि नै अन्तर्हृदयको भाषा र बोली त्यो हो भने त्यो गौरवको कुरा हो, ठिक छ। अब अरू कुनै विदेशी शक्ति आदिले पनि ल तिमीहरू सहमतिबाट जाऊ होइन, प्रक्रिया आदिबाट भिडन्त हुन्छ, मनमुटाव हुन्छ, भोलि बिग्रिएला भन्ने कुरा पनि यहाँसम्म ठिक छ जस्तो लाग्छ। यो कुरा नकारात्मक होइन। अब जहाँसम्म यो गर र त्यो गर भनेर डिक्टेट गर्ने खालको कुरा हुन्छ, त्यो बेला हाम्रो देशका शीर्ष नेताहरू सरकारवादी या सरकार को इतरमा रहेका शक्ति, सरकारको भित्र र इतरका जो शक्तिहरू छन्, यिनी दुवैले अन्तत टेबलमा त आउनुपर्छ। जति ठुलो सङ्घर्ष गरे पनि अन्तत टेबल त आउनै पर्यो। 10 वर्ष लडियो, 19 दिनको आन्दोलन लडियो, अन्तत टेबलमा आएर यहाँसम्म आइएछ। ल अहिले फेरि चाहिँ यहाँ कुरा मिलेन, ल सडक तताउँला, के तताउँला, के तताउँला, अर्को तताउँला, कोहीले सदन तताउला, तर अन्तमा फेरि टेबलमा त आउनै पर्छ। सोल्युसन त टेबलै हो क्या अरे। अब टेबल जलाउनु भएन भन्ने कुरा जो आएको छ, भाषा त्यही हो। मैले बुझेसम्म टेबलमा बस, बेकारमा शक्ति खेर नफाल, त्यो शक्ति बरु चाहिँ टेबलमै खर्च गरेर हल गर, टेबलको सोल्युसन चाहिँ बेस्ट सोल्युसन हो भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ। हामीलाई पनि लाग्ने त्यही हो। तर दुःखको कुरा एउटा मात्रै हातले ताली त बज्दैन हजुर, के गर्नुहुन्छ हामीले मात्रै।
होइन, म यो ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ कि यहाँसम्म कुरा एकदम इन्ट्रेस्टिङ पनि भइरहेको, तर समयले साथ दिँदैन कि तपाईँहरू मेरो कुराकानीलाई।
ठिक छ, ठिक छ नि।
त्यो एउटा मात्रै बताइदिनुहोस् त, यो कतै संविधान सभाले हाम्रो 7 सालमा पनि त्यो प्रयत्न भएको हो कि संविधान सभाले संविधान बनाउन सक्दैन भन्ने पुष्टि गर्ने कसरत त भए होइन यो, कतै यसलाई भङ्ग गर्ने र फेरि राजनीतिलाई अर्को केन्द्रतर्फ मोड्ने।
हो, सही कुरा उठाउनुभयो। यस्तो पनि हुनसक्छ, नेपथ्यमा पर्दाभित्र यस्तो पनि हुनसक्छ, कतै विभिन्न खेलवाड पनि भएको हुनसक्छ, षड्यन्त्रका तानाबाना पनि बुनिएका हुन सक्छन्। हामी नेपालीहरूलाई भिडाउने र त्यसबाट विभिन्न ब्याज खाने होइन, इन्ट्रेस्ट चाहिँ अब असुल्ने कुरा पनि हुनसक्छ। तर मलाई के लाग्छ भने अरू सबै सहायक हुन्, अरू सबका पर्दाभित्रका नेपथ्यका आदि कुराहरू तिनी सब सहायक हुन्छन्। यदि हामी नेपाली, नेपाल र नेपाली जनताका लागि मरिमेटिकन आफ्नो पार्टीका विधान, घेरा, दायरा, सीमा र उचाइभन्दा अलि माथि उठ्ने हो भने यो कुरा असम्भव छैन। तर दुःख लाग्छ, काङ्ग्रेस एमाले माथि उठ्दै उठ्दैन। हेर्नुहोस्, म नेकपा माओवादीको एकजना मान्छे होइन सदस्य। र म के भन्छु भने नेकपा माओवादीको विधानलाई संविधान बनाइदियो हामीले भनेका त छैनौँ, होइन, भनेका छैनौँ नि। अहिले हामीले चाहेको त 10 वर्ष जनयुद्ध सुरु गर्ने बेलामा नयाँ जनवादी क्रान्ति हुँदै समाजवाद हुँदै साम्यवादमा पुग्ने हो नि त। अहिले साम्यवादी संविधान ल्याउँ भनेका छौँ र हामीले त सामान्य पुँजीवादी संविधान ल्याउँ, प्रगतिशील हुन्छ जो पहिलाको भन्दा 47 सालभन्दा राम्रो हुन्छ, त्यसै त्यतै जाउँ, मिल्ने कुरा गरौँ भनेका छौँ। ल भोलि के गर्ने त्यो गरौँला, छुट्टै बाटो छ। अब काङ्ग्रेस र एमालेको विधानलाई चाहिँ ल यो विधान मानिदिनु पर्यो भनेपछि हामीले कसरी मान्ने? हामीले त मान्न सक्दैनौँ। त्यस कारणले चाहिँ साम्य बिन्दु अथवा मिलन बिन्दु, समाधानको बाटो कता हो त, त्यो खोज्नतिर चाहिँ बल राज्यको पक्षमा छ, काङ्ग्रेस एमालेको पक्षमा छ, कोर्टमा छ। हामी चाहिँ अब अर्को ठाउँमा छौँ जहाँ बल कता आउँछ भने हेरिराखेका छौँ। बल दायाँ फाल्ने हुन् कि बायाँ फाल्ने हुन्, अथवा जाली बाहिर फाल्ने हुन् कि जालीभित्र छिराउने हुन्, त्यो हामी त पुरै चाहिँ किल्लाबन्दी भएर बसेका छौँ नि।
प्रक्रियामा अघि बढ्यो भने शासक पक्ष भिडन्तलाई कसैले रोक्न सक्दैन, होइन?
हो,
निष्कर्षमा त्यो हो है।
निष्कर्षमा मलाई के लाग्छ भने कुरा सही हो कि काङ्ग्रेस एमाले र सरकारवादी शक्तिले बल मिचाइबाट बहुमतको डन्डाबाट ठेलेर पेलेर ठिक पारिन्छ तिमीहरूलाई भनेर जङ्गबहादुर शैली अपनायो भने ल जङ्गबहादुरको जे हालत भएको थियो तिम्रो पनि त्यही हुन्छ।
तर तपाईँहरू कमजोर हुनुभएको छ, त्यसकारण पेलेको पेलै गर्न सकिन्छ अब भन्ने दृष्टिकोण पनि त बनायो होला नि सरकार।
यसलाई होइन, एउटा सानो कुरा म के राखौँ भने पहाड खिँदै खिँदै धुलो बन्छ, हामी धुलोमा टेकेर हिँड्छौँ, अहिले पनि धुलोमै टेकेर आइएको छ तपाईँ हामी। तर एक दिन यस्तो अवस्था आउँछ कि त्यो धुलो पहाड बन्छ र पहाड धुलो बन्छन्। त्यसैले अहिले हामी पहाड छौँ भन्नेहरूले घमण्ड नगरे हुन्छ, पहाड धुलो बन्न सक्छ र धुलो पहाड बन्न सक्छ।
समयको चक्रले कसलाई कमजोर कसलाई बलियो समय अनुसार हुन्छ।
समयको चक्रले कसैलाई कमजोर र कसैलाई बलियो बनाउँछ, जरुर सही कुरा।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद समय र यो अवसरका लागि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेन्द्र विष्ट मगर, नेकपा माओवादीका स्थायी समिति सदस्य, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।